कागती भिटामिन सी प्राप्त गर्न सकिने सबैभन्दा राम्रो स्रोतको रूपमा लिइन्छ। कागती हामीले घरबारी बगैँचाहरूमा लगाउन सक्छौँ र कागतीबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ भिटामिन सीको स्रोत प्राप्त गर्न सकिने र यसलाई घर आँगनमा चाहिँ एउटा बगैँचामा लगाउन सकिने एउटा राम्रो फलको रूपमा लिइन्छ। यहाँनिर चाहिँ कागती लटरम्म फलिरहेको छ। ल हेर्नुहोस्, सुन कागती। घरबारी बगैँचामा अर्को लगाउन सकिने बालीहरू भनेको तरकारी, हरियो तरकारी हो र हरियो तरकारी पोषणका दृष्टिकोणले प्रशस्त मात्रामा vitamin A, vitamin B, vitamin C, ascorbic acid लगायत चाहिँ थुप्रै खालको यसमा चाहिँ रेसाहरू, फाइबरहरू पाइने भएको हुनाले यस्ता तरकारीहरू चाहिँ लगाउन सक्छौँ र काँक्रो लगाउन सकिन्छ। यो यहाँनिर चाहिँ काँक्रो पनि हामीले करेसाबारीको रूपमा, घरबारी बगैँचाको रूपमा चाहिँ लगाउन सकिने बाली पनि हो र काँक्रो खानलाई अत्यन्त राम्रो, स्वादिष्ट र यसले पाचन प्रक्रियालाई सहयोग गर्छ। त्यसै गरी घरबारी बगैँचामा लगाउन सकिने अर्को चाहिँ स्थानीय लोकल केरा, लोकल जातका केराहरू हुन्, जसलाई उसनेर अचार बनाएर, पकाएर विभिन्न परिकारहरू चाहिँ बनाएर खान सकिन्छ। र ड्रागन फ्रुटलाई पनि एउटा घरबारी बगैँचाको रूपमा चाहिँ स्थान दिन सकिन्छ। त्यसै गरी अन्जिरलाई पनि एउटा घरबारी बगैँचाको रूपमा लगाउन सकिने र प्रयोग गर्न सकिने अत्यन्त पौष्टिक तत्त्वले भरिपूर्ण फलको रूपमा चाहिँ यसलाई लिइन्छ। त्यसै गरी चाहिँ अन्जिर, आरु र अम्बा जस्ता बालीहरू घरबारी बगैँचाको सुन्दर पक्ष हुन्। र त्यसै गरी चाहिँ स्थानीय फलफुलहरू जामुन, त्यसै गरी चाहिँ तपाईँको कटहर, स्थानीय केरा, विष विषादीरहित घरबारी बगैँचामा चाहिँ उत्पादन गर्न सकिने राम्रा फलफुलको रूपमा चाहिँ लिइन्छ। र यी बालीहरू चाहिँ एकपटक लगाएपछि लामो समयसम्म यिनीहरूबाट प्रतिफल प्राप्त गर्न सकिने। त्यसै गरी चाहिँ अमिलो प्रजातिका फलहरू जस्तै तपाईँको अमिलो, भोगटे जस्ता चिजहरू पनि लगाउन सकिन्छ। यिनीहरूले चाहिँ एकदमै घरबारी बगैँचाको सौन्दर्यतालाई यिनीहरूले सहयोग गर्छन्। र स्थानीय केरा एउटा राम्रो फलको रूपमा र आम्दानीको हिसाबले राम्रो मानिन्छ। र त्यसै गरी चाहिँ आँपहरू, आँपमा पनि बाह्रमासे आँप, अल सिजन आँप, सिमल तरुल, त्यसै गरी चाहिँ तरकारीको रूपमा पिँडालुको यो गाभा अत्यन्त राम्रो मानिन्छ तरकारीको रूपमा भने सिमल तरुल ग्यास्ट्रिक, कब्जियत, सुगर, प्रेसर जस्ता बिरामीहरूको लागि अत्यन्त राम्रो मानिन्छ। र यसरी घरबारी बगैँचामा सबै खालका बोट बिरुवाहरू, वनस्पतिहरू चाहिँ लगाएर सुन्दर बनाउन चाहिँ जरुरी छ, जसले गर्दा हाम्रो परिवारको सम्पूर्ण पोषण सुरक्षा चाहिँ आफ्नै घरबारीमा प्राप्त होस्। र हामीले यहाँ चाहिँ विभिन्न फलफुलहरू, अमिलो प्रजातिका फलफुलहरू, आँप, लिची, केरा, त्यसै गरी चाहिँ यतातिर हाम्रो चाहिँ अमला, कागती जस्ता बिरुवाहरू र साथसाथै मसलाजन्य बालीहरू, बेसार, अदुवा बालीहरू चाहिँ छायादार ठाउँमा पनि लगाउन सकिने र एउटा परिवारको लागि तरकारी किन्न नपर्ने यसरी हामीले चाहिँ डिजाइन गर्न सक्छौँ। र घरबारी बगैँचामा अमिलो, भोगटे जस्ता चिजहरू पनि लगाउन सक्छौँ। यसरी अमिलो, भोगटे जस्ता चिजहरू चाहिँ लगाउन सक्छौँ, जसले चाहिँ हाम्रो बगैँचालाई सबै किसिमका फलफुलहरू प्राप्त गर्न सकिन्छ। नासपति जस्ता बोट बिरुवाहरू, लोकल कुखुरा, खसीबोका, अम्बा, स्याउ, आरु सबै चिजहरू चाहिँ केन्द्रित गरेर चाहिँ घरबारी बगैँचा बनाउन सकिन्छ र यसले पोषण सुरक्षामा सहयोग गर्छ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।